हेलो,
हजुर, जगन्नाथजीको भाइ हो?
हजुर, म जगन्नाथजीको भाइ नै हो। को बोल्नुभयो होला?
म यहाँ ब्याङ्कबाट हो।
बैङ्कबाट?
तपाईँको दाइले किस्ता नतिरेको पनि 4 महिना भइसक्यो।
किस्ता नतिरेको 4 महिना भइसक्यो।
कल गरेको पनि कल उठाउनु हुँदैन। अब यस्तै तालो भने त म लिलामीको नोटिस राखिदिन्छु, भनिदिनु है।
ल ल हुन्छ ल। दाइ, ए दाइ, बाहिर आउनु त।
होइन, किन कराउँछ यो? किन जर्क्या त?
कान्छो, किन रिसाएको?
के हुनु नि आमा, तपाईँको ठुलो छोराले पौरख गर्नुभएछ, धितो राखेको जग्गा लिलामीमा राखिदिन्छु भने ब्याङ्कले।
लौ न, के भनेको कान्छो? ए जेठा भाइले के भन्छ?
जेठाले के भन्ने हो र आमा, 4 महिना भएर किस्ता नतिरेको, किस्ता नतिरेर फोन नउठाएर भागिरहेको रे।
तैँले तिरे पनि त हुन्छ नि कहिलेकाहीँ, तेरो पनि सम्पत्ति हो क्या रे?
आश्रमको नि ख्याल गर्नु के दाइ।
मैले सुनेको भाउजूले यहाँको जग्गाहरू सबै धितोमा राखेर उहाँ माइतमा गएर जग्गाहरू किनिरहनु भएको छ अरे।
कसले भने तिमीलाई नचाहिने कुरा नगर है।
हावा नचलिकन पात हल्लिँदैन, बुझ्नुभयो भाउजू?
के गर्न खोजेको तैँले? हामीलाई उठीबास लाउनु खोजेको? त्यही खेत पनि धितो राख्नु खोजेको थिइस् तैँले।
तिमीसँग के प्रमाण छ भने देखाइदेऊ त।
सुन्नु यहाँ भाउजू,
तपाईँको जेठानी दिदीले त घरको जग्गा धितो राखेर माइती नजिकै 2-3 वटा जग्गा किन्नु भएको छ।
होइन होला त्यस्तो त।
नपत्याउनु न, भएको एउटा खेत छ, त्यो पनि बेचेर अर्को किन्नु भनिरहेको छन्। विचार गर्नु है।
योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई?
ए राधे, आफ्नै सन्तानले यस्तो गर्ला भनेर मैले कहिल्यै सोचिनँ। ए भगवान्।
भयो आमा, तपाईँ पिर नलिनु, मैले 4 महिनाको किस्ता तिरिसकेको छु। दाइ, तपाईँलाई म अन्तिमचोटि भन्दैछु, तपाईँ गएर धितो फुकुवा गर्नु, नत्र भए कानुनी प्रक्रियामा जानु नपरोस्। मैले भनिदिएको छु नि फेरि।
अब त्यही एउटा खेत छ, त्यही पनि जा बेचेर ससुराली कहाँ गएर दे.
हेर्नु आमा, हेर भाइ, यो सबै यसैको लैलोमा लागेर भएको हो। किस्ता नतिर भने पनि यसैले हो, छुटेर बसौँ भने पनि यसैले हो मलाई।
दाइ, श्रीमती मेरो पनि छ, के कुरा सुन्ने के कुरा नसुन्ने आफूमा भर पर्छ। तपाईँ बच्चा होइन लैलैमा लाग्नको लागि।
आमा, मलाई माफ गरिदिनु। भाइ, मेरो आमा र भाइलाई मैले घरबार बिन बनाउँदिनँ। म त्यो जग्गा बेचेर म अहिले नै धितो फुकुवा गर्छु।
होइन, त्यो किनिसकेको जग्गा किन बेच्नु पर्यो? म त बेच्दिनँ है।
होइन, अझ तेरो बुद्धि आएको छैन यत्रो हुँदा नि? सबै तैँले गर्दा भएको हो। जा खुरुक्क कागजपत्र लिएर गएर।
म जानु पर्छ भने जहाँ जानु परे पनि म जान्छु।
अहिले कहीँ पनि जानु पर्दैन आमा, जहाँ जानु परे पनि पछि भनौँला तपाईँलाई।
कहिले आमा, पिर नगर्नु तपाईँ। एक हप्ताभित्रमा म यो घरको धितो फुकुवा गरेर म यो घरलाई स्वर्ग बनाउँछु। ल।